विज्ञान, अर्थ, राजनीति, कला, संस्कृतिको संगम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पर्श। अनि यहाँहरूको साथमा छु म सुवर्ण र यतिखेर प्रविधिमा हुनुहुन्छ विकास र जगतजी। अब उपन्यास ओइली झरेछ सयपत्रीको क्रमलाई पुनः अघि बढाउन चाहन्छु। अङ्ग्रेजी महिना अप्रिलको मौसम थियो। बाहिर घाम चर्कने क्रम दिनदिनै अग्रपङ्क्तिमा लम्किरहेको थियो। गर्मी मौसमले उष्णता निम्त्याइरहेको थियो। तातो तातो हावाले पोथ्राका पातहरू ओइलाइरहेका थिए अनि कति पातहरू झर्दै थिए। बाध्यतावश झरेका ती पातहरूलाई त्यही उष्ण हावाले मडार्दै उडाइरहेको थियो। दृश्य उडाट लाग्दो देखिन्थ्यो। पूर्णिमा त्यही घरमा एक्लो भएर काम गर्दै आएको पनि 9 महिना भइसकेछ। लिन्डा बिदा लिएर गएको पनि 5 महिना बितिसक्यो, तर लिन्डा फर्कने कुनै सङ्केत थिएन। 6 परिवारको घरका सबै काम पूर्णिमाले सम्हालिरहेकी थिइन्। आजकल काम कति हो कति, सरसफाइदेखि खाजा खाना बनाउनु, राखन धरन र सम्पूर्ण काम स्वयं गर्नुपर्थ्यो पूर्णिमाले। पूर्णिमा कामले रत्तीभर पनि थाक्दिन थिइन्। सधैँ भ्याइ नभ्याइ घरको सबै काम परिपक्व भएर गर्थिन्। म्याडम फौजिया पनि पूर्णिमासँग औधी खुसी थिइन्। लिन्डाले भन्दा दोब्बर काम सम्हालेकी थिइन् पूर्णिमाले। बिहान सबेरै उठेर सरसफाइ गर्नु, घरका सबै परिवारलाई चिया खाजा बनाइदिनु, घरको राखन धरनदेखि लुगाफाटा धुनु सबै काममा पूर्णिमा दक्ष बनेकी थिइन्। म्याडम फौजियाले कुनै काम धन्दापातको लागि सङ्केत गर्नु पर्दैन थियो। यसर्थ पनि उनी पूर्णिमाप्रति धेरै खुसी साथ सबै काम सुम्पिन्थिन्। अनि समय समयमा पूर्णिमालाई कहिले नयाँ कपडा त कहिले हातमा घडी इत्यादि उपहार ल्याएर दिन्थिन् म्याडम फौजिया, आफ्नै घरकी एउटी प्यारो दिदीबहिनी सम्झेर वा छोरी सम्झेर। आज शनिबार, अब्दुलको घरमा कोही पनि थिएनन्। नानीहरू सबै स्कुल गएका थिए। अब्दुल र फौजिया पनि आफ्नो दैनिक काममा गएका थिए। पूर्णिमा एक्लै भ्याइ नभ्याइ घरमा काम गरिरहेकी थिइन्। बैठक कोठामा राखिएको फोन एक्कासी बज्न थाल्यो। टेलिफोनको घन्टी लगातार बज्न थालेपछि सायद म्याडम फौजियाले सदाझैँ काम अराउन फोन गरेकी होला भनेर बैठक कोठामा फोन उठाउन पुगिन्। तर आज सदाझैँ फोन गर्ने घरकी म्याडम फौजिया थिएनन्। हेलो हेलो, फोनमा मधुर आवाज आइरहेको थियो। पूर्णिमाले स्पष्ट बुझिरहेकी थिएनन्। हुनसक्छ यो फोन धेरै टाढाबाट आएको हो। अनि मधुर तर अस्पष्ट आवाजसँगै लाइन काटिएपछि पूर्णिमाले फोन राखिदिइन्। तब फेरि केही बेरमा फोनको घन्टी दोहोरियो। हेलो हेलो, को बोल्दै हुनुहुन्छ मसँग? फेरि टेलिफोनको रिङ बजेपछि पूर्णिमाले फोन उठाउँदै भनिन्, हेलो, पूर्णिमा हो? उताबाट कसैले स्पष्ट आवाजसँगै पूर्णिमालाई खोजिरहेको थियो। आमा हो? हेलो आमा, नमस्ते। पहिलो बोलाइमा आफ्नै आमालाई चिनिन् पूर्णिमाले र नमस्ते गरिन्। हो हो, म आमा बोलेको पूर्णिमा। सन्चै छौ छोरी? पूर्णिमाकी आमाले सन्चो सुविस्ता सोधिरहेकी थिइन्। सन्चै छु आमा, अनि तपाईँहरूलाई कस्तो छ नि? सबै कुशलै हुनुहुन्छ? पूर्णिमाले सबै घर परिवारको हालखबर सोधिन्। हामी सबै सन्चै छौँ छोरी, हामीलाई त तेरो पो पिर लागेर फोन गरेको नि, के कसो छ भनेर। तेरो बाबाले फुपूले सोधिरहेका छन्, हामी सबै यहीँ सँगै छौँ, तँ बोलेको सुनिरहेका छन्। पूर्णिमाकी आमाले छोरीको चिन्ता गर्दै भनिन्। हो आमा, बाबालाई पनि फोन दिनु न त, बोल्न मन लागेको छ। पूर्णिमाले बाबासँग बोल्न जिज्ञासा राख्दै भनिन्, ल ल बोलिहाल्न त, बाबा हुनुहुन्छ। पूर्णिमाकी आमाले आफ्ना पतिलाई छोरीसँग बोल्न टेलिफोन दिइन्। हेलो बाबा, नमस्ते, आरामै हुनुहुन्छ? धेरै लामो समयपछि बाबासँग बोल्न पाउँदा खुसी व्यक्त गर्दै पूर्णिमाले प्रणाम गरिन्। छोरी पूर्णिमा, नमस्ते नानी, त आरामै छस्? विदेशीको छोरी पूर्णिमासँग लामो समयपछि बोल्न पाउँदा खुसी व्यक्त गर्दै पूर्णिमाका बाबाले भने, बाबा म सन्चै छु, सबै ठिकै छ, चिन्ता नगर्नुहोला है। पूर्णिमाले आँखाबाट त पक्का आँसु चुहाउँदै मलिन स्वरमा भनिन्, ल ल छोरी, आफ्नो राम्रो ख्याल गर है, देश फर्कन अबेर नगर्नु नानी, समय पुरा भएपछि घर आइहाल्नु है छोरी, पैसा धेरै खर्च नगर्नु, यहाँ तिमी आएपछि यसो सानोतिनो दोकान खोलेर बस्ने काम गर्नुपर्छ। पूर्णिमाका बाबाले छोरीलाई प्रेरणा भरिएको भावमा भने, हुन्छ बाबा, म चाँडै नै आउँछु, यहाँ त काम गरेको गरै गर्नुपर्ने रहेछ र पनि ठिकै छ, केही पैसा कमाएपछि त्यहीँ आएर केही काम गर्छु। तपाईँहरू मेरो सुर्ता नगर्नुहोला, बरु आमाको राम्रो ख्याल गर्नुहोला है बाबा। पूर्णिमाले बाबाको सुझावलाई स्वीकार गर्दै आफ्नो लागि चिन्ता नलिन मनसाय पोखिन्। ल ल छोरी, यहाँ सबै ठिकै छ, हाम्रो लागि पनि चिन्ता नगर्नु है। ल छोरी, बेला बखत खबरहरू गर्दै गर्नु, म अब फोन राखिदिन्छु है। ल त बाई बाई। पूर्णिमाका बाबाले आफ्नो कुरा टुङ्ग्याउँदै फोन राखिदिए। पूर्णिमाले पनि बाबालाई बाई बाई गर्दै फोन राखिन् र एकपल्ट लामो श्वास लिइन्। धेरै दिनपछि बाबा आमासँग कुरा गर्न पाउँदा बहुत आनन्द मानिन्। हिजोसम्मको थकाइलाई आज स्फूर्त महसुस गरिन्। फेरि आफ्नो दैनिक काम बढाइन् पूर्णिमाले। जन्मघरमा घरभित्र बाहिरको काममा परिपक्व नभएको भए तापनि कर्मघर पुगेकी पूर्णिमा कामधन्दाले नथाक्ने एउटी निष्ठावान नारी थिइन्। दुःख के हो, तडपाई के हो, हेला र हेबाको संस्कार कस्तो हुन्छ, कर्मघरमा पुगेर छोटै समयमा पनि प्रशस्त अनुभव बटुलेकी थिइन् पूर्णिमाले। यसर्थ पनि घर मालिकका कति गाली गलौजहरू सहँदै आफ्नो त्यो घरेलु कामको रोजगारीमा लगनशील थिइन्। उनी हतोत्साही थिइनन्। घरका सबै कामलाई सिरोपर गरी नारी जीवनको प्रकृतिलाई नै अङ्गीकार गरी सङ्घर्षरत थिइन् पूर्णिमा, त्यो पराई र विदेशीको घरमा केवल आफ्नो भविष्य खोज्न। अनायासै यत्तिका दिनसम्म कुनै विशेष उपलब्धि बिना नै पूर्णिमाका दिनहरू लम्किरहेका थिए। सधैँ काममा तल्लीन रहनु सिवाय अरू केही थिएन। अब्दुलको घरमा रोजगारी गर्ने क्रम पनि करिब 2 वर्ष पुग्नै लागेको थियो। आज शुक्रबार, स्कुल, कलेज र अफिसहरू सबै बिदा थिए। अब्दुलको परिवार सबै बाहिर घुमफिरमा गएको थियो। पूर्णिमा एक्लै थिइन् घरमा। घरका सबै काम धन्दा सकेर कोठामा टोलाइरहेकी थिइन्। मनभरि नेपाल फर्कने र बाबा आमालाई भेटेर दुःख सुखका कुराहरू गर्ने, गाउँका साथीभाइहरूसँग भेटेर भलाकुसारी गर्ने र आफूले कमाएको थोरै पैसाले भए पनि केही सानो व्यवसाय गर्ने अनि गाउँमै आफ्नो परिवार र साथीहरूसँग दुःख सुख बाँड्दै दैनिक जीवनलाई विस्तार गर्ने। बाहिरबाट कसैले ढोका ढकढक्याइरहेको थियो। पूर्णिमा एक्कासी झस्किइन् र बसेको ठाउँबाट जुरुक्क उठिन्। केही बेर अघिसम्म गाउँघरमा पुगेको उनको तनमन सबै अनायासै बिथोलियो र उनी केवल ढोकातर्फ हेरिरहिन्। आखिर कसले ढोका ढकढक्याइरहेको छ यस बेला? पूर्णिमा, आना बाबा, मुमकिन इफ्ता बाप। पूर्णिमा, म बाबा, ढोका खोल त। अब्दुल ढोका बाहिरबाट पूर्णिमालाई ढोका खोल्ने सङ्केत गरिरहेको थियो। नाम बाबा, इन्साला। हुन्छ बाबा। ढोका बाहिर अब्दुलको आवाज सुनेपछि पूर्णिमाले ढोका खोल्ने आकांक्षा प्रकट गरिन् अनि ढोकातर्फ अघि बढिन् र ढोका खोलिन्। पूर्णिमा, कस्तो छ तिमीलाई? के गर्दैछौ? हेर, मैले उपहार ल्याएको छु तिम्रो लागि। अब्दुलले ल्याएको उपहार पूर्णिमालाई देखाउँदै प्रसन्नताको साथ भन्यो ढोकामा उभिएर। पूर्णिमा केही बेर मौन रहिन्। एक्कासी अब्दुलको त्यो उपहार देखेर बोल्न पनि सकिनन्, हाँस्न पनि सकिनन्। अन्तत विवश भावमा पूर्णिमाले जवाब दिइन्, यो उपहार आवश्यकै थिएन। पूर्णिमाले अब्दुललाई हेर्दै भनिन्, पूर्णिमा, इन्ते जैन वाजिद मिसन खास हाग्य इन्ते आनाविव हादैया खुद सलेम। पूर्णिमा, यो उपहार तिम्रो लागि विशेष उपहार हो, लिइराख, मैले ल्याएको। आफूले लिएर आएको उपहार पूर्णिमालाई दिँदै भन्यो अब्दुलले। तर पूर्णिमा अक्क न बक्क परिन्। आज अचानक अब्दुलले दिएको उपहार लिउँ या नलिउँ? अन्तत विवश पूर्णिमाले आफ्नो हात अघि बढाइन् र उपहार स्वीकार गरिन्। नल्याउन् पनि कसरी? अब्दुलकी श्रीमती फौजियाले पनि बेला बखतमा उपहार ल्याएर दिन्थिन् पूर्णिमालाई। यस अर्थमा पनि अब्दुलले दिएको उपहार स्वीकार गर्नु स्वाभाविक बनेको थियो उनलाई। पूर्णिमा, लिन्डा रोत साफर मायावी रज्जा माफी मुस्किल आना आरफ इन्त वाइत जैन इन्ते आरफ किल्स्याए इस्तगल सुफाना हात्तिक मास जैन इन्साला फी वादै हातैया जैन मु मुस्किल आना जीव ऐस्याए आज्ञ इन्ते इन्त हेलो ह्याबिबी। लिन्डा छुट्टीमा गएको नफर्किने रे। केही छैन, मलाई थाहा छ तिमीलाई सबै काम थाहा छ र जान्दछौ। हेर, म तिमीलाई राम्रो तलब दिन्छु, साथै उपहार पनि। केही छैन, म तिमीलाई जे पनि ल्याइदिन्छु। तिमी कति प्यारी छौ। पूर्णिमाले आफ्नो उपहार लिएपछि प्रसन्न हुँदै अब्दुलले भन्यो, शुक्रान बाबा, धन्यवाद बाबा। पूर्णिमा केही बेर मौन थिइन्।
अन्तत केही नबोली धन्यवाद दिइन् अब्दुललाई र उपहारलाई आफ्नो बेडरुमको छेउमा रहेको टेबलमाथि राखिन्। ओके पूर्णिमा, मा सलाम, इदा इन्ते याबी ऐस्याए गुली जैन आना हादर। ल पूर्णिमा, बिदा अहिलेलाई, अनि तिमीलाई केही पनि चाहियो भने मलाई भन है, म ल्याइदिइहाल्छु। अब्दुलले पूर्णिमालाई घर छाडेर नजाओस् भन्ने लोभमा लोभ्याउँदै भन्यो र गयो। आदरणीय श्रोता, यतिन्जेल यहाँहरूले कार्यक्रम स्पर्शमा सुन्दै हुनुहुन्थ्यो साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्री। आजको लागि उपन्यासको श्रृङ्खला यति नै। यतिन्जेल दिनुभएको न्यानो साथका लागि यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूसँग कार्यक्रमका सम्बन्धमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा मोबाइल नम्बर 9813315000 मा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, आगामी साता यसै बेला उपन्यास ओइली झरेछ सयपत्रीको अर्को नयाँ श्रृङ्खलाको साथमा आउने नै छु, सुन्न नभुल्नुहोला। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्रहरू विकास र जगतजीलाई पनि हार्दिक धन्यवाद दिँदै म सुवर्ण कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।